ल यङला धुम्पा नि है। यङला धुम्पा भनेको चाहिँ कस्तोलाई भनिन्छ भने अब सात प्रकारको चढाउने एउटा मार्ग है। सात प्रकारको मार्ग चाहिँ के के हो भन्दाखेरि चाहिँ अब हामीले एउटा इङ्ग्लिसमा भनेको चाहिँ सेभेन ब्रान्चेस है, सात प्रकारको एउटा हाँगाहरू, त्यसलाई चाहिँ यङला धुम्पा। अनि त्यो सात प्रकारको चढाउने र हामीले गर्नुपर्ने चाहिँ सात प्रकारको यो प्रयासहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ हामीले फर्स्टमा छाक्छलवा है, हामीले गुरुमाथि या भगवान्माथि हामी विश्वास गरेर ढोग गर्छौँ। अनि त्यसलाई हामीले श्रद्धा र भक्ति गरेर ढोग गर्नेलाई छाक्छलवा होइन। अनि त्यहाँबाट कुन्जुसुमलाई या आफ्नो गुरुहरूलाई ढोग गर्नु, एउटा शरणमा जानुलाई छाक्छलवा। अनि दोस्रोमा हुन्छ, यो पहिलो भयो छाक्छलवा। दोस्रोमा चाहिँ अब छोपा भुलवा। हामीले अब छोपामा पनि दुई प्रकारको है, हिगी टुबे छोपा र अनि ngोचु जोरो छोपा भन्ने एउटा चाहिँ आफ्नो मनभित्रबाट आफूले सोचेर चढाउने छोपा है, चढाउने एउटा प्रक्रियाहरू छ। अनि बाहिरबाट चाहिँ हामीले ngोचु जोरो छोपा भने चाहिँ हामीले छोपा भने चाहिँ हामीले जस्तै अब छिमीहरू, हामीले स्याल्चेहरू, यो छोपा अब रिन्चेन नदुनहरू के केहरू टासी टाकीहरू चढाउँछ नि, जे पनि अब हामीले छोपामा चढाउने सबैलाई चाहिँ हामीले ngोचु जोरो छोपा हो। त्यस्तो छोपा बुलवा अब हामीले कसलाई छोपा पुसी गर्छ, आफ्नो गुरु र अनि कुन्चु सुमलाई होइन, हो त्यसरी अब छोपा बुलवा। यो दोस्रो नम्बर। तेस्रो नम्बरमा थोलो स्याक्पा है, अब पापलाई प्रायश्चित गर्नु या माफ माग्नुलाई चाहिँ अब केही गल्ती गरेको छु, त्यो गल्तीलाई माफ माग्नु लागि चाहिँ हामीले स्याक्पा गर्नु पऱ्यो नि त होइन। हामीले भुल गरेकोलाई चाहिँ हामीले जस्तै अब इङ्ग्लिसमा सरी या नेपालीमा अब माफी चाहन्छु भनेर माफ माग्छ नि, त्यसलाई चाहिँ अब स्याक्पा। अनि यो 3 नम्बर भयो। 4 नम्बरमा हुन्छ झिसु हिरोवा। झिसु हिरोवा भने चाहिँ अब जसले धर्मको काम या राम्रो कामहरू गर्दछ उसको लागि चाहिँ अब हामीले के सम्झिनुपर्छ भने राम्रो गर्यो त्यसलाई अब हामीले राम्रो सम्झिनु पर्यो। अब उसलाई अब के भन्छ धन्यवादी भन्छ नि एउटा, अब हामीले दिनु पर्यो होइन, खुसी मनाउनु पर्यो उसले। अब त्यस्तो अब ठडोकहरू रिस आरिसहरू नगरेर त्यसलाई हामीले राम्रो सोच्नु पर्यो, राम्रो गर्ने स्याबासी दिनु पर्यो होइन। हो त्यसलाई चाहिँ जिसु हिरोवा। अनि 5 नम्बरमा रहेछ छोकर कोरोवा कुलवा। अब गुरुहरूप्रति चाहिँ हामीले गुरु हजुरले मलाई एउटा धर्म सिकाइदिनुहोस्, एउटा धर्म छुदिनुहोस् है, हजुरको शरणमा छु, तपाईँको छे मलाई धर्म एउटा सिकाइदिनुहोस् भन्ने हामीले गुरुलाई एउटा रिक्वेस्ट गरेकोलाई चाहिँ छोकर कुरुवा होइन। अनि 6 नम्बरमा रहेछ सुक्सुल देपा। अब गुरुहरू आफ्नो गुरुहरूको जति पनि हामीले दीर्घायु सुस्वास्थ्य अनि लङ लाइफ होस् भनेर हामीले गुरुको अब स्याप्तिनहरू पर्छ नि, त्यो चाहिँ अब गुरुको लङ लाइफ होस् भनेर चाहिँ अब प्रेयरहरू चढाएकोलाई चाहिँ सुक्सुल देपा। अनि हाम्रो अब यो संसारमा अब हामी र संसारको म र अनि संसारको प्राणीको लागि उद्धारको लागि चाहिँ तपाईँ बस्नुपर्छ, तपाईँको लामोसम्म आयु होस् भनेर हामीले स्याप्तिनहरू चढाएकोलाई सुसुल देपा। अनि यो भयो 6 नम्बर। र 7 नम्बरमा छ उहाँ होइन। हामीले जे पनि धर्मको कार्यहरू गर्छ, राम्रो काम गर्छ, त्यसलाई चाहिँ अब के गर्नु पर्यो, हामीले उहाँ गर्नु पर्यो नि त है। हामी उहाँ गर्दा चाहिँ अब हामीले के हो, अब यो चाहिँ हामी बुद्धि परिणाम भन्छ है। अब बुद्धि परिणाम भनेको चाहिँ उहाँलाई चाहिँ अब हामीले जति पनि बिहानदेखि बेलुकासम्म हामीले घ्याउको काम, धर्मको काम के गर्यो अनि अहिलेसम्म हामीले के सिक्यो, के ज्ञान पायो, त्यो चाहिँ अब मेरो लागि मात्रै होइन कि संसारको समग्र प्राणीको लागि बाँड्छु, उहाँहरूलाई पनि दिन्छु, उहाँहरूको लागि हो भनेर सोच्नेलाई चाहिँ उहाँ होइन, त्यो चाहिँ अब गर्नु पर्यो हो। त्यो 7 प्रकारको अब यो ब्रान्चहरू भनौँ, 7 प्रकारको एउटा हाँगा चढाउने चिजबिजहरू 7 प्रकारको भनौँ न योहरू। अनि हामीले यसो गरेको चाहिँ यसलाई चाहिँ भनिन्छ यङला धुम्पा।
अन्त अब यसमा अझै छिकको एउटा एउटा हेऱ्यो भने त अब फेरि अलग्गै हुन्छ। अब छिक अब एउटा एउटा शब्दको अनुसारले गयो भने चाहिँ हामीले के भन्छ, कुसुम ग्यालवा नम्ला छाक्छालो भने चाहिँ अब कुसुम ग्यालवा है, अब छोकु लुङकु टुकु या लामा यिदम खान्डो भयो है, या त बुद्ध धर्मसँग र कुसुम है ग्यालवा भनेको साङ्गे नमलाई सबैलाई हामी नमस्कार गर्न चाहन्छु, हामी शरणमा छौँ भनेर चाहिँ अब भनेको। र अनि दोस्रो नम्बरमा चाहिँ लुदा लोजे थम्चे छोपाबुल, आफ्नो शरीर र आफूमा भएको धन सम्पत्ति जुन जे भए पनि सबै म कुन्जुसुम या आफ्नो लामा यिदम खान्डो या चाहिँ बुद्ध धर्म सङ्घलाई म चढाउँछु भनेर हामीले सोचेकोलाई छोपाबुलवा हैन। अन्त तेस्रो नम्बरमा गोसुम ङेपे डिप्छो थोलो स्याक, गोसुम आफ्नोमा भएको लुङ्गाइसुम हैन, अब वचन, मन र शरीर यो तिनटै प्रकार तिनटैबाट गरेको आफूले गरेको पापहरू सबै अन्जानमा गरेको पापहरू सबै प्रायश्चित भएर म माफी माग्न चाहन्छु र मलाई मेरो गल्तीलाई सुधारिदिनुहोस् भनेर हामीले थोलो स्याक्पा गरेको होइन हो त्यो। त्यहाँबाट 4 नम्बरमा रहेछ नमकर घेचो कुल्ला जेरङ। नमकर भनेको चाहिँ अब धर्मको कार्यहरू जे पनि राम्रो खालको धर्मको कार्यहरू जे पनि गरेको। घेछोक घे भनेको होइन धर्म नै हो, छोक भनेको सबै अब ठुल्ठुलो कार्यहरू धर्मको कार्यहरू गरेको सबैमा जसले पनि गर्दछ, जसले पनि गर्दछ उसलाई चाहिँ हामीले के सोच्नुपर्छ अरे, उसलाई अब धन्यवादी दिनु पर्यो होइन। राम्रो काम गर्यो भने हामीले स्याबासी दिन्छ नि, हो त्यस्तै अब जिसु हिरोवा त्यसलाई अब आरिस नगरेर राम्रो खालको सोच्नुलाई चाहिँ जिसु हिरोवा। अनि 5 नम्बरमा रहेछ घाङ्ला गाउँदुल छोगुर कोवा कुल। अब गुरुहरूलाई चाहिँ अब हामीले एउटा रिक्वेस्ट गर्दैछ। घाउँदा गाउँदु भने चाहिँ जसलाई चाहनु छ, जसले अब धर्मको लागि अब चाहन्छ, उनीहरूलाई जानु चाहन्छ, उनीहरूलाई चाहिँ छोगोर कोवा जो भए पनि उनीहरूलाई चाहिँ एउटा धर्मको प्रचारहरू गरिदिनुहोस्, धर्म दिनुहोस् होइन, धर्मको राम्रो काम, धर्मको उपदेशहरू दिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको। अब हो त्यसलाई चाहिँ छोगोर कुलवा होइन। त्यहाँबाट 6 नम्बरमा रहेछ ग्यालनम येङेन मिदा सुक्सुलदेव। ग्यालनम भने चाहिँ साङ्गे त झाँजु सम्बा या त बुद्ध एन्ड बोधिसत्व अनि आफ्नो गुरुहरू, धर्म सिकाउने गुरुहरूको जो भए पनि जसको भए पनि उहाँहरू संसारमा लामो आयुसम्म बस्नुहोस् होइन, संसारको आफू र संसारको प्राणीलाई उद्धारको लागि चाहिँ तपाईँहरूको लामो आयु होस् भनेर हामीले स्याप्तिनहरू पढेर उहाँहरूको लङ लाइफको एउटा प्रेयरहरू चढाउनलाई यो सुक्सुल देपा। त्यहाँबाट यो 6 नम्बर भयो। 7 नम्बरमा चाहिँ अब दागी गेचा ढोवा यो लङ्गो। दागी भनेको आफूले गरेको जे पनि धर्मको कार्यहरू, धर्म कमाएकोहरू सबै ढोवा योलङ्गो भनेछ, ढोवा रिटुक है। अब यो 6वटा लोकमा भएको प्राणीहरूलाई सबैलाई बाँड्नु चाहन्छु, बाँड्छु भनेर चाहिँ एउटा मुवा गर्नु, बुद्धि परिणाम गरेकोलाई चाहिँ यो अब मुवा गरेको मुवा है। यो हो, त्यति नै हो, त्यति नै हो। लसो अन्त त्यति नै हो। अब कस्तो के भयो है।